प्रहरीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकमाथि हेलचक्राई गरी ज्यान मारेको अभियोगमा पक्राउ गरेको छ। 3 दिन अघि सार्वजनिक भएको जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदनले उनीहरूलाई लापरवाही गरेको ठहर गरेको थियो। त्यही लापरवाहीको कारण ज्यान मार्ने घटना भएको उल्लेख गरेको छ। प्रतिवेदनमा प्रधानमन्त्री ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, पूर्व प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ लगायतमाथि मुलुकी अपराध संहिता अपरसिट हुने उल्लेख गरेको छ। मुलुकी अपराध संहिता 2081, 2082 र 2083लाई कोट गर्दै प्रहरीले पक्राउ गरेको छ। उक्त दफामा हेलचक्राई गरी ज्यान मार्ने नहुने व्यवस्था रहेको छ। हेलचक्राई पूर्व कसैको ज्यान मार्ने काम गरेकोमा 3 वर्ष कैद र 30,000 रुपैयाँसम्म जरिमाना हुने व्यवस्था रहेको छ। नवनियुक्त प्रधानमन्त्री बालेन शाहले शपथ लिएको केही घण्टाभित्रै बसेको मन्त्री परिषद बैठकले सुरक्षाकर्मीहरू बाहेकका हकमा गौरीबहादुर कार्की नेतृत्वको आयोगले पेश गरेको जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो।